हेलो दर्शन म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोडका साथ म आइसकेको छु। आबाट आमा चलचित्र पल्सा विपना थापाको नयाँ अपडेट आइसकेको छ, नयाँ आमा सङ आइसकेको छ आमा छोराको। यो भिडियोले तपाईँ र मलाई साँच्चै नै रुवाउला जस्तो छ है त। दर्शकबिन, तपाईँहरूले भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु र अलमा राखिदिनु होला है त।
मैले मेरो छोरालाई मबाट पहिलोचोटि टाढा पठाएकी छु।
हे आमा हो दर्शकबिन, यस्तो बवाल छ, यस्तो बवाल छ, साँच्चै रुवाउँछ के, साँच्चै मन रुवाउने भिडियो आइसकेको छ। नयाँ अपडेट, नयाँ सङ आबाट आमा चलचित्रको। यो साँच्चै नै पल्साको यो अभिनय हेर्नुपर्छ विपना थापाको। वाउ, साँच्चै नै एमेजिङ छ। अनि भिडियो पनि यस्तो राम्रो खिचिएको छ। अनि दर्शकबिन, तपाईँहरूले सानो बाबुलाई पनि हेर्न सक्नुहुन्छ, सायद सम्झेको होला यो चाहिँ सानोमा पल्सा अनि बुवा उता। र यो फिल्म साँच्चै नै नेक्स्ट लेभलको पल्साको अर्को खर्को मार्ने फिल्म छ, अर्को यो फिल्मले इतिहास रच्ने फिल्म रहेको छ। त्यसो त उता विपना थापाको पनि कमब्याक छ है। कमब्याक मुभीसँगै यो फिल्ममा यति दमदार छ नि, यति बबाल छ, छोराले खुवाउनु आँटेको बुबाले खाइदियो है। यो एकदमै रमाइलो पल छ होइन। पल्साले यहाँ जितेर सायद केही कुराहरू आमालाई देखाउँदै छन्। त्यसो त यो फिल्म साँच्चै नै आबाट आमा चलचित्र एक किसिमको एकदमै उदाहरणीय छ र यो फिल्म आमा भन्ने शब्द नै एकदमै महँगो छ, किनेर पाउँदैन आमा है। साँच्चै नै आबाट आमा चलचित्र र आमा भन्ने शब्द नै एकदमै बहुमूल्य छ दर्शकबिन। त्यसै कारणले गर्दा यो चलचित्रले साँच्चै नै अब आउने दिनहरूमा यो चलचित्रले नेपाल हलाउने छ र नेपाललाई साँच्चै नै पुरै नेपालमय हुनेछ। यो चलचित्रले साँच्चै नै अन्दाजी अहिले नै भन्नुपर्दा यो फिल्म यति मजाले चल्नुपर्ने हो कि साँच्चै नै हरेक घर परिवारले यो फिल्मलाई हेर्नुपर्ने छ। विशेष गरी पारिवारिक कथावस्तु रहेको चलचित्र छ है विशेष गरी। त्यसो हुँदाखेरि पल्साको साँच्चै नै यो जीवन्त अभिनय छ। अनि पल्सा मात्रै नभएर जति पनि कलाकार हुनुहुन्छ है, विपना थापा, उता उषा उप्रेती लगायत थुप्रै कलाकारको यस्तो यस्तो दामी चलचित्र रहेको छ नि। पल्साको यो लुक्स हेर्नुहोस् त, ओएमजी, पल्सालाई यस्तो पनि हुन्छ भनेर हामीले कहिले सोचेको छैन है, तर पनि हुँदो रहेछ के। पल्सालाई साँच्चै नै यो अभिनयले साँच्चै नै देश खाला जस्तो छ। अब चाहिँ पल्साको जुन अभिनय छ नि साँच्चै नै रियलमै आउँछ कि, त्यत्तिकै रियल हिरो भनेको छैन पल्सा। पल्सा अब त्यसो त समाजसेवी लगायत मोडल तथा एडिटर तथा नायक है, धेरै नाम छ पल्साको। यस्तो राम्रो छ, यस्तो राम्रो पल्सा साँच्चै नै म्युजिक भिडियोको त किङै भएको, तर अब भने फिल्मको पनि किङ हुने होला सम्भावना छ। यो फिल्मले इतिहास रच्छ, इतिहास मात्रै नभएर एकदमै वर्ल्डमै सायद केही न केही हुन्छ भन्ने यो फिल्मले यो सानो सानो टुक्काले जनाउँदैछ है। यो फिल्मको यो सानो गीतले यस्तो मन रुवाएको छ, साँच्चै नै धुरु धुरु रुवाएको छ है तपाईँहरूलाई। अब यहाँ बुवाले छोराको फोटो निकालेर हेरिराख्नु भएको छ, सम्झनामा पक्कै पनि छोरा टाढा छन् है, विदेश गएको हुनुपर्छ। र यहाँनिर अब गीतमा सानो सानो टुक्रा टुक्रीहरू हालिएको छ है त, त्यही कारणले गर्दा यता बुवालाई गाह्रो परेको जस्तो छ, आमाले स्याहार्दै हुनुहुन्छ यता। ओहो, साइकलमा ल हेर्नुहोस् त, यो साइकलको जिन्दगी देख्दा यो फिल्ममा साँच्चै नै पूर्णबहादुरको सारङ्गीलाई ब्रेक गर्ला जस्तो पनि कता कता लागेको छ मलाई। कता कता यो फिल्म यस्तो दुःख हुनु त यतिखेर अर्ग्यानिक चलचित्रहरू अनि एकदमै यस्तै रुवाउने फिल्महरू चलिरहेको छ है। ल पल्सा यहाँ कहाँ लडिरहेछ पानीमा, ओहो है, यता रोइरहेछ हिरोनी, ओहो यता सायद पक्कै पनि यो फिल्मले मार्केट चाहिँ पुरै माथि लानेवाला छ, उठाउनेवाला छ। जति पनि यो फिल्महरू सुतिरहेछ नि, पल्साको फिल्म अब आबाट आमाले सबै फिल्महरूलाई माथि उचाल्नेछ र यो कन्फर्म पनि छ र एकदम फिक्सै छ। र यो फिल्मले साँच्चै नै पल पलमा रुवाउँछ के मान्छेलाई। अब सानो टिजर आयो, टिजरले पनि रुवायो, अब यो गीतले नै यस्तो रुवाउँछ कि मन, वाउ, मलाई त कस्तो रुन मन लागेको छ, मलाई त कस्तो यो फिल भयो कि जस्तै है यो फिल्मले जति पनि त्यो जुन जुन भागहरू छ नि, विषयहरू छ नि, विषयवस्तु छ नि, ओएमजी, ल पल्सा यहाँ भाग्दैछन्, कता भाग्दैछन्। अब हुनु त अब यो सानो सानो यो टिजरहरू हैन, सानो सानो क्लिपहरू छ। फुल फिल्म आएपछि यस्तो मजा हुनेवाला छ नि दर्शकबिन। साँच्चै नै यो एकदमै मजा भएको छ। दर्शकबिन तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला र पक्कै पनि कुरेर बस्नुभएको छ होला। अब तपाईँको घर नजिकैको हलहरूमा पक्कै पनि लाग्दैछ चाँडै नै, माघ 1 गते सरी 18 गतेदेखि लाग्दैछ यो फिल्म। एकदम बबाल छ, आमाबाट बनेको चलचित्र हो। Thank you so much सबैजनाले सुरुदेखि अन्तिम भागसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। र तपाईँहरूले अन्तिममा पनि त्यही भन्न चाहन्छु, शुभकामना पल्सालाई। त्यसै गरी यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि प्लिज सब्सक्राइब गरेर जानु होला है त भन्दै बिदा हुन चाहन्छु।